साकुरा नेपालीमा पैयु हैन, त्यसै गरेर यतातिर फत्कोत, चेरी, अनेक किसिमका नामहरू छन्। र अहिले म यो मेरो नजिकै कम्पनीको मेरो रुम नजिकै रहेको यो ठाउँमा आएको छु, छुवाम भन्ने ठाउँ। र यहाँ धेरै मानिसहरू यो साकुरा हेर्न भनेर आउनु भएको छ। आज यहाँनिर इलेक्सनको दिन भएको हुनाले पनि छुट्टी भएर ठ्याक्कै मिलेको छ, नत्र भने त अब एक दुई दिनपछि यो छुट्टी दिनसम्म त पुरै सकिनै सक्छ। र तपाईँलाई म केही यहाँको सिनारियो देखाउँदैछु। केही साथीहरू पनि आउनु भएको छ फुल हेर्नको लागि। हामी पनि केही फोटोहरू केही भिडियोहरू खिच्दैछौँ। एकदमै रमाइलो भइरहेको छ। तपाईँहरूलाई नेपालमा बस्ने साथीहरू, कोरियामा बस्ने साथीहरूको लागि यो साकुराको मौसममा तपाईँको लागि यो छोटो मिठो भिडियो कस्तो लाग्यो तपाईँलाई आजको फुलको फोटो खिचाइ?
दादा एकदमै रमाइलो।
रमाइलो भयो है? दाइले भिडियो खिचिदिए एक दुईवटा
खिचिदिनु भयो, रमाइलो लाग्यो आजको दिन।
होइन?
तपाईँ
कति धेरै मान्छे आएको है,
एकदमै धेरै
कस्तो अनुभव भइरहेछ नि
एकदम राम्रो लागिरहेछ। फर्स्ट टाइम हो मेरो, अनि त्यही भएर अब रमाइलो लाग्यो। यस्तो देखिन पाउनु मेरो लागि एकदम ठुलो कुरो।
है? खुसीको कुरा होइन त?
अनि फेरि सुरुमा यहाँ चाहिँ साँच्चै
भन्नु न भन्नु
होइन, अब सुरुमा फुल फुलेर पात फुल्दा चाहिँ मलाई अचम्म लागेको चाहिँ
है। सुरुमा फुलै फुल फुल्यो टन्नै है, 4-5 दिनपछि पात पलायो, त्यसले गर्दा राम्रो देखियो नि त होइन?
टन्नै फुल्यो अनि लास्टमा पात निस्क्यो, त्यही मलाई अब पात पलायो एक हप्तापछि, त्यसपछि राम्रो फुल फुल्न पायो, यही चाहिँ मलाई खुसी लाग्यो कि।
होइन ल अझै घुमौँ है। चिया बनाउनु भएको छ तपाईँले? अलि चिया खानुपर्छ है त।
हुन्छ।
ल ल अब हामी चिया खाने, चिया बनाउनु आउनु भाइ, चिया खाऊँ, हल्का चिया खाउँ, त्यसपछि फेरि हामी फोटो भिडियो खिच्नुपर्छ।
अँध्यारो हुन्छ जस्तो छ।
Thank you thank you thank you brother, बस्नु बस्नु।
मलाई चिया त त्यसो भए त रह्यो त दिदी।
यो चिया चाहिँ हाम्रो नवीना बहिनीले बनाउनु भएको। Thank you नवीना बहिनी, thank you very much.
होइन कि
मलाई छ मसँग छ।
ओए के बोल्या?
ए सरी सरी, ए चटपट चाहिँ नवीना बहिनीले, यो चिया चाहिँ सुनि, हाम्रो सुनि सन्सेङनिमले।
Guys Chess गरौँ न ल, चेस गरौँ।
Thank you thank you so much. Chess chess
सबैले सुल चेस गर्छ हामी चिया चाहिँ।
chess चिया चेस चिया चेस।
सुनि तिम्रो हातमा के छ?
कस्तो मिठो है, wow, thank you very much.
दिदीले साह्रै मिठो बनाउनुहुन्छ पनि यो।
है बाहुनको छोरी हो, छेत्रीको छोरी हो।
ल सुनि सन्सेङनिम चेस।
चेस अलिकति हावा चल्यो रहेछ
जाडो भयो आज, सायद जुर्यो। किन जुर्यो?
आज, छिटो छिटो छुट्टी भयो
चुनावले गर्दा है, नत्र भने यो आइतबारसम्म चाहिँ मुस्किलै थियो, रहन्थेन होला है।
एकदमै। रहन्थ्यो, रहँदैन, हरियो पात पलाइसक्यो।
सुनिले यो हाम्रो साथीहरूले धेरैले हेरिराख्नु भएको छ, यो फत्को साकुरा के के भन्छ, नेपालीमा पैयु पनि भन्दो रहेछ। यसको बारेमा थोरै भनिदेऊ न, कस्तो लागिरहेछ अनुभव
एकदमै रमाइलो लागिरहेछ होइन, किनभने चिसो मौसममा जुन डाँडाका काँडाहरू सबै त्यो नाङ्गो देखिरहेको हुन्छ नि त, अनि ठ्याक्कै कस्तो भने पात हुनुभन्दा पहिला रुखमा पुरै त्यो के भन्छ चमत्कार जस्तो क्या फुलै फुल हुन्छ।
है?
अनि यसको फेरि यो आयु धेरै हुँदैन होइन, एकदम बढीमा 15 दिन 2 हप्ता हुन्छ।
हप्ता दिन बढीमा 15 दिन
अनि एकदमै के यसले माहौलै के एक त अलिकति चिसोबाट अलिकति न्यानो मौसम, अनि यो फुल देख्दाखेरि त एकदमै मनमोहितै हुन्छ भनौँ न, एकदमै रमाइलो लाग्यो।
फेस्टिभल जस्तो भयो है। यो त नेपालमा पनि हाम्रो लाली गुराँसहरू फुलेर डाँडा पाखातिर एकदमै ढकमक्क भइरहेको र त्यो यसलाई पनि हाम्रो नेपालको यसलाई पनि त्यो लाली गुराँसलाई है अझै संरक्षण गरेर एउटा फेस्टिभल जस्तो गरे त धेरै नै राम्रो गर्न सकिन्थ्यो नि त, साथीहरूले भाँचेर होइन
हजुर, त्यसले चाहिँ पर्यटकहरूलाई धेरै भित्राउन सकिन्छ, किनभने यो सिजनमा चाहिँ एकदमै मानिसहरू आउँछ नि त कोरियामा। यो सिजनलाई नै टार्गेट गरेर जापान, चाइना र कोरियामा प्राय गरी यो पैयु साकुरा होइन, जापानिज नाम साकुरा अनि कोरियन नाम चाहिँ फत्कुत भयो, अनि नेपाली चाहिँ पैयु भयो।
है फतफत पैयो भन्छ
यसलाई हेर्नको लागि नै मान्छे कति विदेशबाट धेरै पैसा खर्च गरेर आउँछ होइन।
है। कोरियामै हामीले नै हेर्दा हेर्दै पनि कति ठाउँमा स्ट्रिट फेस्टिभलहरू लागिरहेछ होइन।
एकदमै
यहीँ छुवाममै पनि अस्ति लागिरहेको थियो, उता त्यहाँ फारनमा थियो।
त्यही त,
अब सौलमा त झन् यति ठुलो मेला नै लाग्छ कि फुलै हेर्नलाई मेला लाग्यो
एकदमै। त्यही भएर के अहिले जुन नेपालमा पनि यही सिजनमा लाली गुराँस एकदमै फुलेको छ होइन, त्यो कुरालाई क्याप्चर गरेर होइन, एडभर्टाइजिङ गरेर नेपालमा पनि धेरै पर्यटकहरू भित्राउन सकिन्छ।
होइन नेचरले है आन्तरिक
अझै वृक्षारोपणहरू जुन लाली गुराँसलाई चाहिँ बिरुवाहरू रोपेर होइन डाँडा काँडामा गरेर हामीले चाहिँ कस्तो भने यहाँको जस्तै गरी एउटा कृत्रिम खालको पार्क गराउनुपर्छ भन्ने पनि छैन कि, डाँडा काँडालाई नै टार्गेट गरेर विदेशी पर्यटकहरू धेरै भित्राउन सकिन्छ, स्वदेशी पर्यटक पनि होइन।
भेट गर्न पाएँ।
हाम्रो देशमा पनि त्यस्तो प्राकृतिक कुराहरू धेरै छ, त्यही भएर हजुर।
Okay, thank you Suni, thank you so much, thank you.
हजुर, thank you.
Okay, thank you so much. लास्टसम्म हाम्रो भ्लग हेरिदिनु भयो। आज यसो तपाईँहरूलाई साकुरा फुल देखाइदिउँ भनेर। अब हामी लाग्दैछौँ घरतिर, भोलि फेरि काममा त जानुपर्ने छ। तपाईँहरू आफ्नो ख्याल गर्नु होला।
कोरियन भाषा पढ्ने साथीहरू राम्रोसँग पढ्नु होला। कोरियामा हुनुहुन्छ भने आफ्नो ख्याल गरेर राम्रोसँग बस्नु होला। Thank you so much, love you all. हेर्दै गर्नु होला मनोज गुरुङ युट्युब र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.